40 लाख जति चाहिँ सयपत्रीको माला अनि 3.5-4 लाख चाहिँ हाम्रो यो मखमलीको माला अनि तपाईँको अर्को तपाईँको चाहिँ गोदावरीको माला, तर टोटल चाहिँ तपाईँको चाहिँ कारोबारको हिसाबले चाहिँ 40 करोडको हुन्छ भन्ने हाम्रो अनुमान छ। यो वर्ष चाहिँ लगभग 90% हाम्रो स्थानीय नेपालकै उत्पादनले तान्छ भन्ने हामीलाई लागेको छ। र चाहिँ यो क्रम चाहिँ तपाईँको जब महानगरपालिकाले बोल्ड स्टेप लिएर 2 वर्ष अगाडि सुरु गरेको थियो त्यसको चाहिँ पनि हो र हाम्रो त पहिलादेखि नै थियो, तर अब त्यसमा चाहिँ हामीलाई थप बल पुगेको छ र अहिले चाहिँ तपाईँको 90% चाहिँ हाम्रो आन्तरिक उत्पादनले चाहिँ तान्छ भन्ने हामी विश्वस्त छौँ। भारतबाट ल्याउन त आयात गर्न चाहिँ तपाईँको नीतिगत रूपमा त्यो अवैधै छ, अवैधै मान्नुपर्छ होइन, नीति एकदम कडा भएकोले। त्यसकारण चाहिँ अब त्यो यता कताबाट आउँछ, तपाईँ ओपन बोर्डर छ नि भारतसँग, अब त्यताबाट चाहिँ तपाईँको त्यहाँको स्थानीयहरूले ल्याउने, यता तपाईँको चाहिँ अवैध रूपमा ल्याउने, त्यो कारण पनि 10% चाहिँ त्यहाँबाट आउँछ भन्ने हाम्रो आकलन। त्यो अब आयातै हुन्छ होला, अब त्यो पनि हेर्दाखेरि भारतबाटै हुनुपर्छ त्यो होइन, किनभने ओपन बोर्डरमा त्यहाँ कुनै खासको नियमन चाहिँ गर्न गाह्रो हुन्छ होइन। त्यो भएकोले चाहिँ अब भारतबाटै आउँछ भन्ने भन्नु पर्ला मेरो विचारमा। विगत 2 वर्षदेखि मूल्य पाउनु भएको छ, जुन नगरपालिकाले महानगरपालिकाले तपाईँको पहिलो वर्ष उहाँहरू पनि त्यति तयारीमा हुनुहुन्थेन, त्यसकारण अलिकति त्यति बेला चाहिँ उहाँहरूलाई अलिकति धक्का पर्या हुनुपर्छ होइन। तर त्यसपछि र अब झन्झन व्यवस्थित हुँदै गइरहेको छ। नगरपालिकाले पनि तपाईँको समय अगाडि नै तयारी गरेर हाम्रै समन्वयमा अनुगमनहरू गरिरहेछ होइन। त्यसकारण चाहिँ अब ग्राहकहरू पनि धेरै सचेत भइसक्नु भएको छ र व्यवसायहरू पनि धेरै सचेत चाहिँ भइसकेको छ। त्यसकारण चाहिँ अब चाहिँ त्यस्तो अवस्था आउँदैन भन्ने हामीलाई लाग्छ। त्यो चाहिँ सिजनमा भर पर्छ र त्यसमा चाहिँ व्यवसायहरू आफू पनि सचेत हुनुपर्छ। त अब अलि प्रोग्रेसिभ किसानहरू चाहिँ सचेत पनि हुनुहुन्छ। जस्तो हाम्रो धेरै खपत भनेको बिहा व्रतबन्धको समयमा हो, कम खपत भनेको हाम्रो चाहिँ यो चैत वैशाख जेठतिर, जबकि उत्पादन यो हाम्रो वातावरणले गरेर उत्पादन धेरै हुने, त्यति बेला डिमान्ड चाहिँ कम हुने भएकोले त्यति बेला चाहिँ थोरै चाहिँ अब हाम्रो खपत खेरो जाने अवस्था चाहिँ हुनसक्छ। तैपनि त्यसलाई पनि हामीले चाहिँ नजाओस् भन्ने हिसाबले हामीले हाम्रो संस्थाले प्रयत्न गरिरहेको छ। अब यस्तो हुन्छ तपाईँको जाडोमा हाम्रो उत्पादन कम हुन्छ, डिमान्ड धेरै हुन्छ होइन, अनि गरममा तपाईँको डिमान्ड कम हुन्छ, उत्पादन धेरै हुन्छ। त्यसलाई कसरी ब्यालेन्स गर्ने भन्ने हामीले त्यसमा एउटा चाहिँ हामीले एक्सर्साइज चाहिँ गरिरहेका छौँ। काठमाडौँ महानगरपालिकाको तपाईँको म भन्छु 95% कार्यान्वयन भएको छ र सफल पनि भएको छ, त्यसमा कुनै दुविधा छैन। अब उहाँहरूले अझ पनि हामीसँग समन्वय गरेर बजार चाहिँ अनुगमन गर्ने हामीलाई तपाईँको जनाउनु भएको छ होइन, प्रतिबद्धता जनाउनु भएको छ, त्यसमा हामी झन् उत्साहित छौँ। पुष्प प्रवर्धन नीति भनेर तपाईँको धेरै पहिला आएको थियो र त्यो कार्यान्वयन पनि भएको हो, त्यति बेला धेरै राम्रो काम पनि भएको छ। र जब हाम्रो राज्य यो सङ्घीय संरचनामा गयो त्यसपछि चाहिँ तपाईँको चाहिँ त्यो नीति पनि निष्क्रिय जस्तै भएको छ र चाहिँ यसलाई पुष्प क्षेत्रलाई चाहिँ अरू बाली सरह तपाईँको लिनु हुँदैन, प्रमोट गर्ने हिसाबले चाहिँ अरू प्राथमिकतामा चाहिँ अरू बाली सरह चाहिँ नपरेको हाम्रो महसुस छ। यसलाई छुट्टै खालको एउटा चाहिँ केन्द्र, पुष्प विकास केन्द्र भन्ने चाहिँ त्यसलाई पनि तपाईँको हाम्रो मान्यता के हो भने त्यसलाई पनि तपाईँको चाहिँ सङ्घीय संरचनामा लानुपर्छ र चाहिँ विभिन्न जिल्लामा विभिन्न प्रदेशमा चाहिँ तपाईँको यो तपाईँको बोर्डहरू जस्तै टी बोर्ड भन्ने जस्तै पुष्प बोर्ड भन्ने खालको त्यस्तो गठन गरिनुपर्छ भन्ने हाम्रो मान्यता र हाम्रो आग्रह छ। पुष्प प्रवर्धन नीति आएकै हो, हाम्रो संस्थाको पहलमा सरकारले पनि एकदम सकारात्मक हिसाबले लिएर त्यो आएकै हो, त्यसमा दुविधा छैन। तर अब पछिल्लो अवस्थामा चाहिँ अलि निष्क्रिय जस्तै देखिएको छ। तैपनि अब उहाँहरूको पनि स्रोत कम भन्नुहुन्छ होइन, स्रोत हाम्रो सीमित स्रोत र साधनले गर्दाखेरि हामीलाई यस्तो अवस्था आएको भयो। तर अब त्यसलाई चाहिँ केलाई हामीले त प्राथमिकतामा राख्ने त भन्दा अलिकति पुष्पलाई चाहिँ अलि कतै कतै चाहिँ प्राथमिकता नपरेको हो कि प्राथमिकता भन्ने हामीलाई भान चाहिँ परेको छ। त्यसमा हामीले हरेकचोटि घचघचाइरहेका छौँ। हाम्रो अस्ति उद्घाटन यो कार्यक्रम यो गोदावरी मेला उद्घाटनमा पनि हाम्रो सचिवज्यू कृषि विकास मन्त्रालय सचिवज्यू आउनुभएको थियो, उहाँलाई पनि हामीले राख्यौँ कुराहरू। त्यो सहजको मन्त्रालय स्तर सचिव स्तरमा हामीले राख्यौँ। अब मन्त्री स्तरमा चाहिँ हामीले अब यो अलिकति चुनाव तपाईँको चाहिँ चुनावको लागि भनेर यो चाहिँ आएको सरकार भएकोले हामीले र हामी यो मेलाको व्यस्तताको कारणले पनि मन्त्रीज्यूसँग हामीले चाहिँ कुनै प्रस्ताव लान भ्याइरहेका छैनौँ र।
हाम्रो यो तिहार लगत्तै हामी जान्छौँ, मन्त्रीज्यूलाई पनि घचघच्याउँ, अनि उहाँबाट कस्तो प्रतिक्रिया आउँछ हेरौँ। र चाहिँ सचिवज्यूको चाहिँ एकदम पोजिटिभ छ, उहाँ होइन सहयोग गर्छु भन्नुभएको छ, यसलाई प्रायोरिटीमा राख्छु भन्नुभएको छ। हामी चाहिँ एकदम आशावादी छौँ। हाम्रो यो मेलाको तयारीले गर्दाखेरि पनि हामी चाहिँ पुग्न चाहिँ पाएको छैन, तर मलाई विश्वास छ र मैले सुनेको हाम्रो चाहिँ छाता सङ्गठन उद्योग वाणिज्य महासङ्घमा पनि त्यहाँ कुरा हुँदाखेरि मैले सुनेको चाहिँ पहिलाको सरकारले 6 महिनासम्म नगरेको काम यो सरकारले 4 दिनमा गरिदिएछ भन्ने त्यो पनि सुन्नमा आएको छ। भने चाहिँ हामी पनि एकदम आशावादी छ, सकारात्मक हामीले ल्याएका छौँ। र अब यो तिहार लगत्तै हामी चाहिँ गएर चाहिँ मन्त्रीज्यूसँग पनि एकचोटि भेटेर अनि त्यहाँ पनि एउटा छलफल गर्छौँ हामी। यही अब अहिले आउँदै गरेको शुभ दीपावली, छठ पर्व र नेपाल सम्बत 1146 को तपाईँको उपलक्ष्यमा आम पुष्प प्रेमीहरूलाई र व्यवसायहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँ हाम्रो अहिले चल्दै गरेको यो आज तेस्रो दिन भयो, चौथो र पाँचौँ दिनकोमा चाहिँ यहाँ आएर प्रदर्शनी अवलोकन गरिदिनु हुन म सम्पूर्ण पुष्पप्रेमीहरूलाई आग्रह गर्न चाहन्छु। यसपालि विशेष सबैले विशेष भन्दै आउनु भएको छ यहाँ अवलोकनकर्ताहरूले पनि, र विशेष नै छ, त्यसकारण चाहिँ आएर आफ्नै प्रत्यक्ष आएर चाहिँ अवलोकन गरिदिनु हुन म।
शिलापत्र।